हामी नेपालमा जस्तै अब मन्दिर छिर्नुभन्दा अगाडि चोखिने ठाउँ हो क्या।
हातहरू धोएर
यहाँबाट चाहिँ यो डाडु जस्तो छ नि, यस्तो चाहिँ पानी लिएर गर्ने।
गर्नु, तपाईँले गरिसक्नुभयो?
अब सानको चाहिँ फर्स्ट नारिता सान घुमाइ यहाँनिर। यो चाहिँ चोखी हाम्रो नेपालमा जस्तै यो चाहिँ चोखिने ठाउँ हो मन्दिर छिर्नुभन्दा अगाडि।
अनि यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, अनि यस्तो गर्ने,
सबै चोखिँदैछन्। डाडु यस चोखियो भयो।
अब फेरि पानी झिकेर जानु।
अनि फेरि झिक्नु पऱ्यो।
अब एकचोटि फेरि गरेर
अब होइन, त अगाडिको पानी झिकेर चाहिँ अब डाँडो पखाल्ने।
भयो।
भइसक्यो त पखाली होइन त?
भयो, अब राख्ने ठक्क।
ल यो राख्ने होइन त?
यो चाहिँ हाम्रो नेपालमा चोखिने जस्तै ठाउँ हो यो चाहिँ आफूले।
हाँसिसक्नु भयो।
उकालो हो,
अब उकालो।
ल ल शक्तिसान, let's go.
हाम्रो गङ्गा पो हिँड्न सक्छ सक्दैन, म त सक्छु है।
यो चाहिँ हाम्रो नेपालको स्वयम्भू जस्तै स्वयम्भूको तिर्सना मेट्छ जोस यो ठाउँले। आज चाहिँ हामी शक्तिलाई घुमाउनु लिएको, उसलाई एकदमै अल्छी लाग्यो अरे, बोर लाग्यो अरे, अनि त्यही भएर उसको मुस्कान सँगसँगै हामीलाई पनि यस्तो उकालोमा पाइलाहरू अघि बढिरहेछन् शक्तिसान सँगसँगै हाम्रो पनि।
हामी शक्ति राईलाई फन फनी उठाइदिन्छ।
यो तपाईँहरूको माया स्नेह देखेर म मक्खै छु, ढुक्कै छु। यो के गुराँसको जस्तै जस्तै छ है रुखहरू।
ल यता यो गुराँस होइन सल्लाह हो।
यो सल्लो
तल्लो हो।
ल यता हेरिहाल्देऊ शक्तिसान एकचोटि।
एउटा फोटो खिच्नु न तपाईँहरूको लागि, एउटा खिचिदिनु त।
नेपालमा तिमीले कुनै कुनै मन्दिरहरूमा पैसाहरू अडाउने ठाउँ देखेको थियौ नि, यो चाहिँ त्यस्तै हो।
ए अडाउनु पऱ्यो,
यहाँनिर चाहिँ तिमीले मनले ताकेर पैसा अडायो भने चाहिँ तिम्रो मनोकामना सब पुरा हुन्छ है।
मनोकामना पुरा हुन्छ।
ल शक्तिसान अलिकति यता जाऊ ल।
लु मनोकामना चाहिँ के के बनाउनु भन्नु त,
या वाउ कस्तो राम्रो।
सीमा 5को छैन,
मनोकामना पुगेको सोचेर हान ल,
एउटा सोचेर
भनेर कि सोचेर हान्नु?
सोचेर नि आफूले। ल के तिमीले पहिले सोच मनमा के माग्छौ तिम्रो त पुरा हुन्छ कि हुँदैन तिम्रो विस। ल ल सोचिसक्यौ?
ल सोचेँ है त,
ल ल हान ल।
अब हाना अड्याउनु है।
त्यहाँ अडिन्छ कि अडिँदैन तिम्रो पैसा?
डाँडामा चाहिँ अडाउनु पऱ्यो होइन त?
यस माथि अडिनु पर्यो जहाँ भए पनि।
त्यो कछुवामाथि अड्याउनु। हो
यस शक्तिसानको मनोकामना।
अड्क्यो होइन त?
यो चाहिँ यसको एउटा विशेषता चाहिँ त्यही हो कि यहाँ अड्यो भने चाहिँ आफूले सोचेको चाहिँ पुरा हुन्छ अरे।
यो मनोकामना चाहिँ पुरा हुन्छ।
सकभर चाहिँ यहाँनिर चाहिँ भगवान्मा गर्दाखेरि चाहिँ एकको पाँचको भन्दा नि यो दुलो परेको नोटहरू चाहिँ राम्रो हुन्छ अरे।
हे भगवान्, त्यो अघि मैले दिएँ नि 5को हो,
त्यो अझै अडियो भने चाहिँ एउटा आस्था हो।
मैले ठ्याक्कै हराइदिएँ है।
यहाँ हेर, ऊ यहाँ माथि त झन् टाउकोमा, ऊ यहाँ टाउकोमा यो मान्छे साँच्चीकै भाग्यमानी हो। यस्तोमा गएर अडिनु भनेको त धेरै राम्रो कुरा हेरेर त त्यो।
त्यही अड्केको।
तर कस्तो क्लियर राम्रो आएको छ है भिडियो।
कछुवाहरू चाहिँ निकै रहेछ नि यहाँनिर।
यहाँको भनाइअनुसार यो धुप यहाँ लाएर यहाँ आफूले यसको धुवाले चाहिँ आफूमा भएको नेगेटिभ भाइब्सहरू चाहिँ जान्छ अरे। आजदेखि शक्तिसँग जे जे नेगेटिभ भाइब्स छ सबै जाने पऱ्यो है।
गरेँ गर्ने।
यस अब बाँकी छ नि हजुर।
यो पैसा चाहिँ बाँकी कहाँ राख्ने? तर
ल अब शक्तिसानको यहाँ बसेर केही कुरा तिमीमा भएको केही गयोस् न त, ल के भन्न चाहन्छौ?
खासमा मैले यता यता आइन्छ, यो ठाउँ छ भने थाहा पनि हुँदैन नि त मलाई। यो सब थाहा दिनुहुने र यता ल्याउनु हुने तपाईँहरू दुईजनालाई एकदम धेरै धेरै धन्यवाद छ। यो चिजहरू हल्का हल्का राजधानीवाला भाइब्स आउने ठाउँ हो जस्तो लाग्यो मलाई चाहिँ है।
अनि त्यसपछि
होमसिक भइरहनु भएको थियो होला,
होमसिक नै त म छैन, किनभने तपाईँहरू जस्तो जोसिलो र मान्छेहरू हुनुहुन्छ मेरो साथमा, हो त्यही भएर त्यस्तो छैन।
मिलनसार हुनुहुन्न।
नेपालको मन्दिर र अनि यहाँको मन्दिरमा चाहिँ के भिन्नता पाउँदैछौ त तिमीले?
के भिन्नता पाउनुभयो?
भिन्नता अब के भन्ने त्यस्तो खास छैन। नेपालको मन्दिरहरू पनि म त्यति पसेको छुइनँ, यो नढाँट्ने कुरा हो। अनि ठ्याक्कै यो चाहिँ बेल बेल जस्तो देखिने नि, बेलको रुख जस्तो कि होइन को धुपियो
धुपी
दुखी होइन र,
ती चिजहरू। अनि यहाँ मन्दिर अघि हामीले देखाएको चिजहरू जे होस् मलाई अनौठो र राम्रो लाग्दैछ।
यो बोर्डहरू पनि देखाउनु।
यो ठाउँ त झन् कस्तो मजाले बनाएको छ, कस्तो मजाले। यो पनि काठैले बनाएको हो।
यो सब काठै काठले हो।
काठले हो।
ल त्यस्तो छ। तर यो अवसरको लागि चाहिँ तपाईँहरूलाई धन्यवाद।
ओके तिमी यति साँच्चीकै यति ह्यान्डसम छौ?
हामी चाहिँ मौन व्रतमा छौँ है। एमजीले कल गरेको छ।
रुम पुग्यौ? ठ्याक्क सुन्दैन, सुनेन हौ।
कति थुको मलाई।
फेरि गर्छ होला, गर फेरि एकछिनसम्म नबोलाउँ न।
उठाउँछु ल।
सुनेन।
जाउँ।
यो के पार्क भन्छ अरे यसलाई? नारिता सानकै
यो नारिता सानकै हो कि
भित्रमा यस्तो राम्रो राम्रो ठाउँहरू छ यहाँनिर। रुपीहरू पनि छ है, धेरै रुपी चरा है, यस्तो राम्रो छ।
के चाहिँ नसुनेको?
जङ्गलको बिचमा मच्छरहरू पनि आउने रहेछ फेरि।
ढोल त साँच्ची।
यहाँ चाहिँ ठ्याक्क सङ्खुवासभाको चोतलुङ पार्कमा जस्तै अग्ला अग्ला ढुङ्गाहरू राखेको रहेछ, तर यसको मिनिङहरू चाहिँ ठ्याक्कै हामीलाई थाहा छैन। अनि यहाँ पनि त्यस्तै बनाएर राखेको रहेछ। चोतलुङ पार्कको मिनिङहरू त लिम्बू जातिहरूले भनिराखेको छ, त्यो हामीले सुनिराखेको चिज हो भने यहाँ पनि त्यस्तै गतिला गतिला ढुङ्गाहरू राखेका रहेछन्। ल हेर्नुहोस् त, अनि के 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 लेखेको छ यो चित्रहरू भित्रभित्र। ल जतातता क्या यो ढुङ्गाहरू चाहिँ मिलाई मिलाई। ओहो यहाँ त चाहिँ माला के के पनि लगाइदिनु भएको रहेछ उहाँ हजुरहरूले। ल यस्तो छ है। अनि यता मात्रै होइन, उतातिर पनि त्यस्तै छ, यता माथि पनि त्यस्तै छ है। अब चाहिँ सीमाजीहरू माथि पुगिसकेँ, त्यही भएको हिसाबले म एक्लै भयो भने अलपत्र पर्न सक्छु, त्यही भएर म सीमाजीहरू भएकोमा हतार जानुपर्ने हुन्छ है त। ल यस्तो छ। अब किनभने हाम्रो साइला बाजे दोस्रो विश्वयुद्धमा चाहिँ नि जापानिजहरूले कब्जा जमाएर 18 वर्ष कि 16 वर्ष कब्जा जमाएर चाहिँ नि नेपाल चाहिँ त्यो ध्रुव तारालाई हेर्दै हेर्दै फर्केको थियो र नेपाल, त्यसरी त म सक्दिनँ, त्यही भएर म हराउन चाहन्न है त। यहाँनिर चाहिँ